नमस्ते दर्शकवृन्दहरूलाई स्वागत छ सकारात्मक खोज सोच र मनोरञ्जनको सङ्गालो पोजिटिभ नेपालमा। तपाईँहरू हेर्दै आउनुभएको छ विभिन्न प्रकारका भिडियोहरू हामी तपाईँलाई दिइरहेका छौँ। आज विशेष प्रकारको भिडियो जहाँ चाहिँ एकजना नेपाली दाजुको अथवा नेपाली एकजना युवकको ज्यान बाँच्नको लागि, बचाउनको लागि धेरैजना उहाँको ज्यान बचाउ अभियानमा लागिरहनु भएको छ। त्यसै सन्दर्भमा आज केही रकम सहयोग हस्तान्तरण गर्न हामी आएका छौँ। यहाँ देखिरहनु भएको छ फ्रेममा धेरैजना व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो ठाउँबाट सहयोग गरिरहनु भएको छ र आर्थिक सहयोग पनि गर्नेवाला हुनुहुन्छ। उहाँहरूले सहयोग गर्नुभन्दा अगाडि उहाँको अवस्था के कस्तो छ अहिले भन्ने कुरा हामी उहाँको परिवारसँग बुझ्नेछौँ। उहाँ विशेष गरी कुमार लेकुवा भनिने चन्द्र कुमार लेकुवा है, चन्द्र कुमार लेकुवा हुनुहुन्छ अहिले हस्पिटल, भक्तपुर हस्पिटल हुनुहुन्छ।
हजुर,
किडनी ट्रान्सप्लान्टको लागि विभिन्न ठाउँहरूबाट, देशको अनि विदेशको विभिन्न ठाउँहरूबाट सहयोगहरू सङ्कलन भइरहेको छ र दयालु हृदय भएका विभिन्न नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहायता गर्नुभएको छ। उहाँहरूलाई हामी सोध्नेछौँ उहाँको अवस्था कस्तो छ अहिले, उहाँ कुन अवस्थामा हुनुहुन्छ, केसम्म भइसक्यो भन्ने कुरा उहाँले जानकारी दिनुहुनेछ। बुवाजुलाई स्वागत छ।
धन्यवाद।
कुमार दाईको लागि विभिन्न ठाउँहरूबाट नेपाली दाजुभाइ तथा दिदीबहिनीले सहायता गर्नु भएको छ होइन?
हजुर,
अहिले उहाँको अवस्था कस्तो छ र तपाईँहरूको पैसाको अभाव कतिको छ, के छ अहिले उहाँको अवस्था भनिदिनुहोस्। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ?
पैसाको अभाव त अब अभावै छ होइन। अनि अब किडनीको ट्रान्सफर गर्नुलाई तर्जुमान मिलाउँदैछ। अनि अब बुहारीले दिनेवाला भएको छ र अनि त्यहाँ मिलाउँदैछ।
हजुर। ए
अब सबै मिलेपछि अनि 2-3 हप्ता, 2 हप्ता पछाडि ट्रान्सफर गर्ने हुनेछ।
हजुर। ए अबको 2 हप्ता पछाडि किडनी ट्रान्सफर अथवा मृगौला प्रत्यारोपण गर्ने भन्ने कुरा छ है।
हजुर, हजुर। तर त्यहाँ मिलाउनुलाई निकै गाह्रो नै परिरहेको छ कि अहिले।
के समस्या छ बुवा हजुरलाई ठ्याक्कै थाहा भएअनुसार?
हजुर, समस्याको लागि त अब पैसाको समस्या छ।
के समस्या छ मिलाउनुलाई, के आपत्ति पऱ्यो?
अब पैसा कहाँबाट के गर्ने, कस्तो सरसहयोग त गरिराखेको छौँ साथीभाइले।
हजुर। जस्तो तपाईँलाई ठ्याक्कै भन्नुपर्दाखेरि के कति सङ्कलन भयो अनि कति चाहिन्छ र कति बाँकी चाहिँ अब पैसा उठ्न छ हजुरले भनिदिनुहोस् न।
अब पैसा त 3-4 लाख 5 लाख जति पैसा सङ्कलन भएको छ।
हजुर।
जम्मा 25 लाख जति जम्मा गर्नुपर्छ भन्ने खालको कुरा गर्दै थियो। उता चाहिँ अब बाँकी नै छ, के गरेर पठाउने हो?
हजुर। हजुर। ओके, भनेपछि अझै पनि 15 लाखभन्दा बेसी पैसाको आवश्यकता छ।
आवश्यक छ
अब कति दुई हप्ता पछाडि ट्रान्सप्लान्ट गर्ने अथवा किडनी प्रत्यारोपण गर्ने भन्ने चाहिँ डाक्टरहरूले भनिरहनु भएको छ है।
भनिरहेको छ।
कस्तो प्रकारको व्यवस्थापन गर्नु भएको छ अहिलेसम्म, कसले सहयोग गरिरहनु भएको छ हजुरलाई?
सहयोग त अब देश विदेशबाट पनि अलिअलि सहयोग आइराखेको छ। गाउँठाउँको साथीभाइले पनि अलिअलि सहयोग गरिराखेको छ।
हजुर।
अब सबै लागिपरी लागिराखेको छ। मेरो छोरालाई बचाउनुको लागि सबै पहल गरिराखेको छ, भूमिका खेलिराखेको छ, सरसहयोग दिइराखेको छ।
हजुर। तपाईँको एक्लो छोरा, हामीले योभन्दा अगाडि पनि चर्चा गरेको थियौँ विषयमा, पहिला पनि हामीले उहाँलाई सहयोग गरिएको एउटा भिडियो हामीले बनाइसकेका थियौँ।
एक्लै छोरा
एक्लो छोरा अहिलेको जस्तो इन्कम सोर्स हजुरको के छ अथवा आर्थिक आम्दान चाहिँ कहाँबाट हुन्छ हजुरको, कसरी घर व्यवहार चलिरहेको छ, कतिको आपत छ भनिदिनुहोस्।
घरबाट त आम्दानी त मेरो त केही छैन, केही छैन।
केही छैन है। ओके, भनेपछि एकजना छोरा कमाउने हुनुहुन्थ्यो, उहाँ पनि बिरामी हुनुभयो है।
अब छोराले पनि अब बिमारी भयो, बुहारीले अब मेरोबाट नै भए त मै गरौँला भनेको मेरो भएन, सुगरले गर्दाखेरि मिलेन।
हजुरको किडनी दिन मिलेन। हजुर।
अनि बुहारी चाहिँ विदेशमा अलिअलि कमाउँदै थियो, छोरालाई बचाउनेको लागि पैसा पठाउँदै दबाई खाँदै थियो।
हजुर।
अनि अब बुहारी नै आएपछि मेरो त बिजोगै छ। बुहारीको पनि अब बुहारीले दिने भयो, छोरा पनि कमाउने अब त्यस्तो भयो, बुहारी पनि भयो, मेरो उपाय त केही पनि भएको छैन अहिले।
भनेपछि बुहारीले केही न केही आर्थिक सहायता गरिरहनु भएको थियो, अहिले बुहारी पनि काठमाडौँमा अथवा भक्तपुरमा हुनुहुन्छ।
थियो। अब भक्तपुरमा हुन्छ। अब आएर उसैले दिने भनेर छोरा बचाउने बुहारी नै भयो। अनि अब उसैले किडनी दिने।
अहिले पनि तपाईँलाई अब विशेष गरी विदेशबाट होइन, साउदीमा हुनुहुने आइन्द्र कुमार लेकुवा लिम्बूले पनि हजुरलाई 50,000 पठाउनु भएको छ होइन।
हजुर,
अनि त्यस पछाडि यहाँनिर हामी देखिरहनु भएको छ भिडियोमा दिदी देवी मिबक र अम्बर साम्बा उहाँको परिवारबाट 5005 रुपियाँ आएको छ। त्यस पछाडि उहाँहरूको बाहुलीबाट हामी दर्शकवृन्द उहाँलाई दिनेछौँ। अनि त्यस पछाडि हाम्रो टिका राई मिबक र पुष्पमान राई उहाँको परिवारबाट पनि 5005 रुपियाँ आएको छ। उहाँहरू दिदीबहिनी पनि हुन्छ। अनि यता हाम्रो तुला मिबकजी हुनुहुन्छ, उहाँको परिवारबाट पनि 5005 रुपियाँ आएको छ। उहाँ अहिले वडा सदस्य पनि हुनुहुन्छ, वडा नम्बर 3, मिक्लाजुङ वडा नम्बर 3 को। उहाँहरूले तपाईँलाई सहयोग गर्न लागिरहनु भएको छ होइन, उहाँहरूको हातबाट तपाईँलाई अब हामी सहयोग गर्छौँ है त।
हुन्छ।
समाजको सबैजनाले
हजुर, यो चाहिँ 50,000 रुपियाँ, 50,000 रुपियाँ साउदीमा हुनुहुने मिक्लाजुङ 3 निवासी नै हुनुहुन्छ उहाँ, मिक्लाजुङ 3 निवासी नै हुनुहुन्छ दाजु हुनुहुन्छ।
50,000 रुपियाँ।
उहाँलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो च्यानलको तर्फबाट पनि। आइन्द्र कुमार लेकुवा दाजुलाई पनि धन्यवाद र हाम्रो देवी मिबक र अम्बर साम्बा ज्यूहरूको परिवारलाई पनि धेरै धन्यवाद र जति सहयोग गर्नुभएको छ। टिका मिबक, त्यसै गरी टिका राई मिबक र पुष्पमान दाजु हुनुहुन्छ, विदेशमा कतारमा हुनुहुन्छ उहाँ पनि है। अनि त्यसै गरी हाम्रो वडा सदस्य हुनुहुन्छ तुला मिबकज्यू, उहाँले पनि सहायता गर्नुभएको छ। अनि यो सहायता तपाईँ हामीले पनि सानो सानो सहायताहरूको लागि हामीले मुठी खोल्यौँ भने, हातहरू बढायौँ भने पक्कै पनि हाम्रो एकजना नेपाली युवाको ज्यान बस्ने थियो। उहाँ एउटा परिवारको आशा हुनुहुन्थ्यो, सबै परिवारले उहाँमा आशा गरेर जीविकापार्जन गरिरहनु भएको थियो। त्यो अहिले जीविकापार्जन गरेर हम्मे हम्मे परेको छ र यसरी समाज र विभिन्न व्यक्तिहरूले देश विदेशमा भएका नेपाली दाजुभाइले हेल्प गरिरहनु भएको छ। यहाँलाई पनि सहयोगको लागि अपेक्षा गर्दछु। म उहाँ विशेष गरी हाम्रो तुला मिबकजी हुनुहुन्छ, उहाँ वडा सदस्य भएको कारणले गर्दाखेरि उहाँलाई के कुराहरू म जानकारी अझै लिनेछु। तपाईँहरूले योभन्दा अगाडि पनि के कति प्रयासहरू गर्नुभयो? एउटा वडाको व्यक्ति हुनुहुन्छ, तपाईँहरूको एउटा सामान्य जिम्मेवारी पनि रहन्छ होइन, के कस्तो प्रयास गरिरहनु भएको छ? आर्थिक सहायता गर्नु नै भयो, के कस्तो प्रयासहरू छ?
हामीले वाडाबाट चाहिँ अब सिफारिसहरू झिकेर अब किडनीको लागि, किडनी डायलिसिस गर्नका लागि अब निःशुल्क त्यो हुन्छ नि, त्यसको लागि कागज बनाउनेदेखि लिएर देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीलाई पनि आर्थिक सहयोगको लागि अपिल गरिराखेको थियौँ होइन।
हजुर,
र त्यो पायौँ पनि र पाइराखेको छौँ।
फलस्वरूप हामीले पायौँ पनि होइन।
र यति गर्दा गर्दै पनि अब एकदम रकमको अझ पनि अभाव भइरहेको छ। र अहिले उहाँहरूको जुन चन्द्रकुमार लेकुवाको बुवा आमा हुनुहुन्छ, उहाँहरूले भनेअनुसार अहिलेसम्मको 5-6 लाख पैसा मात्रै अहिलेसम्म कलेक्सन भइरहेको छ।
हजुर हजुर
बाँकी पैसा अब अझै पनि 15-16 लाख चाहिँ आवश्यक पर्ने भएकोले गर्दाखेरि अब झन् ठुलो सङ्कट आइलाग्दैछ। किनभने अबको 2 हप्ता 3 हप्ता पछाडि चाहिँ अब मृगौला फेर्नुपर्ने अवस्था भएको छ।
हजुर हजुर।
10-15 दिन पछाडि चाहिँ जस 3 हप्ता पछाडि भनौँ न, 2-3 हप्ता पछाडि चाहिँ मृगौला फेर्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ अझ अब पैसा यतिमै त पैसाले नपुग्ने भएको कारणले गर्दाखेरि पैसा चाहिँ अझै पनि धेरै ठुलो रकम आवश्यक पर्नु भएकोले गर्दाखेरि देश विदेशमा रहनुहुने आफ्नो आफन्तजन र सम्पूर्ण नेपाली दाजुभाइलाई म के भन्नु चाहन्छु भने उहाँको एक्लो छोरा जुन कमाउने उमेरमा अब पाएको बाबुआमा भइराखेको छ, उहाँहरूले अब बाबुआमा पाल्ने बेलामा उहाँ नै रोगी भएर उहाँलाई नै सहयोग गर्नुपर्ने भएको कारणले गर्दाखेरि सबैलाई म दुई हात जोडेर नमस्कार भन्न चाहन्छु र सबैले सहयोग गरिदिनु होला। र उहाँको चाहिँ उहाँलाई बचाउनुपर्छ भन्ने चाहिँ सबैको मानसिकता भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ बचाउनुपर्छ भन्दै म तपाईँहरूलाई सहयोगको अपिल अझै पनि गर्दछु र सहयोगी हातहरूलाई पनि अझै पनि तपाईँहरूले सकेसम्म सहयोग गरिदिनु हुन र चन्द्रकुमार लेकुवालाई बचाइदिनु हुन म अनुरोध गर्दछु। हस् त।
ओके, जस्तो तपाईँ अहिले छिमेकी पनि हुनुहुन्छ र वाडाको एउटा जिम्मेवारी व्यक्ति पनि हुनुहुन्छ होइन, यो हिसाबमा भन्नुपर्दाखेरि जस्तो तपाईँले देखिरहनु भएको छ उहाँको पारिवारिक अवस्था, आर्थिक अवस्था कस्तो हो वास्तवमा?
पारिवारिक अवस्था त सामान्य हो होइन।
हजुर
अब उहाँहरूको आयस्रोत चाहिँ छैन। पहिला बुहारी चाहिँ विदेश हुनुहुन्थ्यो होइन, योभन्दा अगाडि छोरा विदेशमा हुँदाखेरि चाहिँ रोगी भएर आउनुभएको, त्यतिखेर नै अब किडनीको समस्या त हल्का देखा परेको थियो।
हजुर हजुर
अब हुँदा हुँदै अब यत्रो बेरसम्म अहिले लास्टमा आएर चाहिँ मृगौला नै फेर्नुपर्ने अवस्था भयो। र बुहारी चाहिँ 2 वर्ष जति भइसकेको थियो विदेश बसेको होइन। अब ससुराकोले चाहिँ किडनी दियो भने म उतै ठिकै छ, म उतादेखि कमाउँदै पठाउँछु भन्दै हुन्थ्यो। तर अब यता उहाँको ससुराको पनि सुगरको समस्या भएको कारणले गर्दाखेरि मृगौला दिनु नपर्ने, दिनु मिलेन।
हजुर मिलेन। हजुर
नमिलिसकेपछि चाहिँ अब उहाँ आएपछि चाहिँ उहाँले नै दिने कुरा भइसकेपछि चाहिँ अब उहाँ बुहारी कमाउने मान्छे नै आइसकेपछि झन् सङ्कटमा भएको कारणले गर्दा झन् समस्या पऱ्यो। र अब बुहारीको पनि किडनी फेर्नको लागि चाहिँ चेक जाँच सबै गरिसकेको छ होइन। अब लगभग लगभग लास्ट लास्ट भइसकेको छ।
हजुर हजुर
अब सबै दिने कुरा सबै कुरा म्याचिङ भइसकेको छ, सबै मेडिकल सेडिकल सबै अब चेक जाँच भइसकेको छ होइन। अब यतिखेर चाहिँ लगभग अब बुहारी पनि दिने रेडी भइरहेको छ। अब दुईजनालाई चाहिँ बेड भर्ना गर्नुपर्ने भएको कारणले अब दुईजनालाई चाहिँ उपचार गर्नुपर्ने, अब किडनी फेर्नुपर्ने, किडनी झिक्नुपर्ने हरेक भएको कारणले गर्दा खर्चको ठुलो समस्या अभाव हुने खड्किएको छ।
अभाव खड्किएको छ।
यतिखेर चाहिँ अब उहाँलाई चाहिँ अब यहाँ आर्थिक बाटो पनि केही छैन, अब यहाँ अब किनबेच हुने ठाउँ पनि केही छैन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ ठुलो समस्या परिरहेको छ।
हजुर हजुर,
यतिखेरको समस्यामा चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले चाहिँ होइन देश विदेशमा रहनु भएकोले चाहिँ अलिअलि गर्दै कलेक्सन गरेर उहाँको के परे उहाँलाई बचाउँ भन्दै म उहाँहरू सबैलाई पनि म अनुरोध गर्दछु।
हस्, धेरै धन्यवाद छ। यहाँहरू जतिले सहयोग गर्नुभयो यहाँलाई पनि धेरै धन्यवाद। आफ्नो सानो सानो सहयोग लिएर आज हामी लगभग 65,015 रुपियाँ होइन त, जम्मा सहयोग 65,015 रुपियाँ जम्मा चारजनाले गर्नुभएको छ। अनि यहाँहरूको विशेष गरी सहयोगी हातको लागि र तपाईँ हेर्दै हुनुहुन्छ होला आइन्द्र कुमार लेकुवा लिम्बू लेकुवाजी हुनुहुन्छ, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ र उहाँहरू पक्कै पनि तपाईँप्रति आभारी हुनुहुन्छ होला। तर पनि म अरू तपाईँ जति हेर्दै हुनुहुन्छ यहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु, यदि यहाँले सहयोग गर्दाखेरि, थोरै सहयोग गर्दाखेरि, सबैले थोरै थोरै सहयोग गर्दाखेरि उहाँको जीवन बाँच्छ, यो परिवारको आशा फेरि पलाउँछ, यो परिवारको अथवा आर्थिक स्रोतको लागि आशा गरिएको व्यक्ति एकजना एक्लो छोरो बाँच्छ भने हामीले सहयोग गरौँ। मेरो अनुरोध छ यहाँहरूलाई, हामी पनि तपाईँलाई अनुरोध गर्न चाहन्छौँ। यो भिडियो हेरिनुभएका सबैले सेयर पनि गरिदिनु होला र विभिन्न नेपाली दाजुभाइ, विभिन्न देशमा भएका नेपाली दाजुभाइ दिदीबहिनी समक्ष पुर्याइदिन आग्रह गर्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, बाई।